ललिता निवास जग्गा अनियमिततामा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसमा नाम मुछिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिने भएको छ। कतिपय आरोपीहरूले बयानका क्रममा तत्कालीन सरकारको निर्णय पालनाका क्रममा आफूहरूमाथि अनुसन्धान भएको भन्दै माथिल्लो तहलाई पनि छानबिनमा ल्याउनु पर्ने माग गरेका थिए। आइतबार सर्वोच्च अदालतले ललिता निवासको जग्गाका विषयमा मन्त्रिपरिषदबाट समेत निर्णय भएको देखिएको भन्दै माथिल्लो तहसम्म अनुसन्धान गर्न निर्देशन दिएको थियो। प्रहरी हेडक्वार्टर स्रोतका अनुसार पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग समन्वय गरेर सीआईबीले उनीहरूसँग सोधपुछ गर्नेछ। साथै पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, चन्द्रदेव जोशी र डम्बर बहादुर श्रेष्ठ लगायतका हकमा त पक्राउ पुर्जी जारी भएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग पनि सीआईबीले सोधपुछको तयारी गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा 2066 र 2067 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारले केही विवादास्पद निर्णय गरेको थियो। 2069 सालमा डाक्टर बाबुराम भट्टराईको सरकारले सरकारी जग्गा पशुपति टिकिछा गुठीका नाउँमा लैजाने निर्णय गरेको थियो। सीआईबीको टोलीले यसबारेमा प्रहरी प्रधान कार्यालयका अधिकारीहरू, महान्यायाधिवक्ता र जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलहरूसँग पनि छलफल गरिसकेको छ। बयानका क्रममा यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अपनाएको मोडेल नै उपयुक्त भएको उनीहरूको निष्कर्ष छ। अख्तियारले उनीहरूलाई कार्यालयमा नबोलाई उच्च पदस्थ कर्मचारीको टोली पठाएर घरमै बयान लिएको थियो। सीआईबी स्रोतका अनुसार राजनैतिक समीकरण समेत प्रभावित हुने गरी शीर्षस्थ नेतासँग बयान लिनुपर्ने दुई कारण छन्। पहिलो, पक्राउ परेका कतिपयले यसबारे मन्त्रिपरिषदबाट निर्णय गर्नेलाई उन्मुक्ति दिएको भन्दै हामीलाई मात्रै किन बलिको बोका बनाएको भनी आक्रोश पोखेका थिए। अर्कोतर्फ आम वृत्तमा र सार्वजनिक रूपमा उच्च पदस्थहरूलाई उन्मुक्ति दिन खोजिएको भनी प्रश्न उठेका बेला सर्वोच्च अदालतले समेत यसबारे प्रश्न उठाएको हो। 3 दिन अघि सर्वोच्च अदालतले तल्लो तहका कर्मचारीमाथि मात्रै अनुसन्धान गर्दा समग्र न्याय प्रणालीप्रतिको आम विश्वासको जोखिम बढ्ने भन्दै पिरामिडको माथिल्लो तहमा पुग्न प्रहरीलाई आदेश दिएको थियो। केही अलमल देखिएको प्रहरी आइतबार सर्वोच्च अदालतको आदेशपछि माथिल्लो तहको बयान अनिवार्य रहेको निष्कर्षमा पुगेको हो। ललिता निवास प्रकरणको अनुसन्धान गरिरहेको सीआईबीका अनुसार 2049 देखि 2070 सालसम्म 5 पटक गरी ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाउँमा दर्ता भएको हो। जसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनी भन्दा बढी जग्गा प्लटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको छ। माधव नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खालभित्र पार्दा त्यहाँ रहेका मोहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन हुँदा प्रधानमन्त्री निवासमा 27 रोपनी 7 आना 2 पैसा 1 दाम जग्गा थपिनुपर्ने थियो। तर मन्त्री परिषदले नै सरकारी जग्गामा हुँदै नभएको मोही खडा गरेर उनीहरूलाई अन्यत्र व्यवस्थापन गर्ने भनी निर्णय गर्यो र बालुवाटारको पर्खालभित्र थपिनुपर्ने जग्गाको करिब आधा हिस्सा मोहीका नाममा सारेर भूमाफियाको कब्जामा गएको पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री कार्यालयको परिपत्र भनी समरजङ कम्पनीको नाउँमा रहेको राजकुलो र सरकारी जग्गामा मोही कायम हुने गरी निर्णय भयो। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन अनुसार यो निर्णयको कारण धेरै सार्वजनिक, सरकारी र गुठी समेतका जग्गा हिनामिना हुन पुगेको देखिन्छ। 2069 साल माघ 5मा मालपोत कार्यालय दिल्ली बजारले ललिता निवासभित्र रहेको 60 आना जग्गा पशुपति टिकिछा गुठीका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले यसबारेमा सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको थियो। ललिता निवासमा बाँकी रहेको त्यही जग्गा कुनै पनि हालतमा व्यक्तिको नाममा दर्ता गर्न नसकेपछि भूमाफियाहरूले गुठीका नाउँमा जग्गा दर्ता गर्ने, त्यसमा मोही देखाएर व्यक्तिका नाममा सार्ने प्रपञ्च रचेको भनी पूर्व सचिव त्रिताल नेतृत्वको अध्ययन समितिले तयार पारेको प्रतिवेदनमा भनिएको छ। त्यो प्रस्ताव मन्त्री परिषदमा पठाउन भूमिका खेलेको आरोपमा तत्कालीन मन्त्री चन्द्रदेव जोशी, सचिव दिनेश हरि अधिकारी लगायत गुठी संस्थानका कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा चलिसकेको छ। अध्ययन समितिमा रहेका काम गरेका पूर्व सचिव त्रितालको भनाइमा त्यो जग्गा व्यक्तिको नाममा ल्याउने अनेक प्रयास असफल भएपछि गुठीको नाउँमा ल्याउन पशुपति टिकिचा गुठी नामक शङ्कास्पद गुठी खडा गरिएको थियो। पूर्व मुख्य सचिव लीलामणि पौडेल पशुपति टिकिचा गुठी सम्बन्धी मन्त्री परिषदको निर्णय प्रमाणीकरण गरी तल्ला निकायहरूमा कार्यान्वयनका लागि पठाएकाले विवादमा तानिएका हुन्। 2066 र 67 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारको निर्णय प्रमाणीकरण र पत्रचार गर्ने पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरेको जीप दुर्घटनामा परी निधन भइसकेको छ।